यो गोरु नाखेलाई के भन्नु, यो के खालको लौका नाखे गोरु नाखे के हो यो? यसलाई चाहिँ के साह्रो छटपटी भएको क्या यो ऋषि धमलालाई, यो काजु मुलालाई के साह्रो यो भएको। कैलाश सिरहियालाई पक्रियो भनेर यसको निन्द्रा हराम भएको छ। बिहान राति नै उठेर उहाँ त्यो रेडियोमा आएर बहस गरिरहेको छ, किन पक्रिनु भयो कार्यकक्षमा आएर समाचार छापेकै भरमा, सहकारीको समाचार छापेको भरमा किन पक्राउ गरेको भनेर भन्छ। महाशाले सहकारीको के अरे ठगीको पेपरमा छापेको भरमा के अरे उयसमा चाहिँ पक्रेको होइन। दोहोर दुईटा नागरिकता, किर्ते नागरिकता, किर्ते नागरिकता छापेको बनाएको भर भएर पनि त्यो पनि दुई दुईवटा बनाएको भएर चाहिँ मुद्दा परेर चाहिँ पक्राउ गरेको। कुरा बुझ्नु होइन। यत्रो वरिष्ठ पत्रकार भन्छ, रिपोर्टर्स क्लबको अध्यक्ष भन्छ, महासुली त्यति पनि ज्ञान छैन। यसको पनि छानबिन गर्नुपर्ने हो यो महाशालेको पनि। काठमाडौँ आउँदाखेरि 500 रुपियाँ चोरेर आएको भन्ने मान्छे होइन। पहिले काठमाडौँ आउँदा बाउको गोजीबाट 500 रुपियाँ चोरेर आएको, अहिले यत्रो के अरे यसलाई पनि छानबिन गर्नुपर्ने हो। यसको पनि, यो पनि ठगै हो। यसले पनि कहाँ कहाँबाट घुस लिएको, विभिन्न राजनीतिक दलबाट लिएको होला नि त यसले पनि पैसा। त्यही कैलाश सिरोहियाबाटै लिएको होला यसले पैसा, सिरोही हो कि सिरोहियाबाट लिएको होला। नभए 500 रुपियाँ बोकेर आएको मान्छेको अहिले करोडौँको मालिक कसरी हुन्छ? नबुझिकन बोल्छ क्या, अलिकति बुझेर बोल्नु नि। अब त्यसलाई के अरे कार्यकक्षबाटै मात्रै होइन, ओछ्यानमा सुतेकै ठाउँबाट पनि पक्रेर लानुपर्छ यदि गलत रहेछ भने। आजभन्दा कति 2-3 वर्ष अगाडि होइन, रवि लामिछानेलाई पनि त आफ्नो कार्यकक्षबाटै पक्रेर लगेको थियो। ऊ पनि पत्रकारितै थियो, त्यो बेला पत्रकारितै थियो, पत्रकारकै काम गर्थ्यो, पत्रकारितै गरिरहेको थियो उसले पनि। त्यति बेला त तिमीहरू होइन खुसी मचाउने। अनि चौतर्फी विरोध भइरहेको छ, कहाँ भइरहेको छ? बाहिर आएर समाचार राम्रोसँग सुन। त्यो रेडियोमा र टिभीमा बसेर बोल्नेको मात्रै, अरूले लेखेको समाचार दर्शकहरूले जनताहरूले के भन्छ त्यो पनि सुन्नु। प्रशंसा मात्रै गरिरहेको छ सबैले, ठिक पाऱ्यो भनेछ, विरोध कसैले पनि गरेको छैन, आलोचना कसैले पनि गरेको छैन। नबुझिकन चाहिँ रेडियोमा आएर बिहानै मुखै नधुकिन दाँतै नबोलिकन आएर बोल्छ साले गोर लौका नाखे, अप्ठ्यारोमा फलेको फर्सी जस्तो छ नाक होइन। अलिकति वरिष्ठ पत्रकार भन्ने दुनियाँलाई काजु खाइ खाइ चाहिँ, अब त्यो कुरा त पुरानो कुरा हो होइन, काजु खाइ खाइ चाहिँ आफू चाहिँ दायाँ बायाँ गर्ने अनि अर्कालाई के अरे कुनैलाई एउटा प्रहरीलाई आफ्नो काम गर्नु दिएन महाशाले। प्रहरीलाई आफ्नो काम गर्नु दिनुपर्छ। पत्रकारले त अझै सघाउनु पर्ने हो प्रहरीलाई। मिडिया हो एउटा कान्तिपुर मिडियामा चाहिँ के अरे प्रहरीले उसको सञ्चालकलाई अध्यक्षलाई पक्र्यो भन्दैमा अरू मिडियाहरू पनि त्यही गलत गलत मान्छेको पक्षमा लाग्ने हो। सहीलाई सही, गलतलाई गलत भन्नु पर्दैन। उनीहरूले पनि, यसले पनि सायद केही गलत गरेको होला र पो, यसले पनि त्यस्तै मिडिया के अरे त्यस्तै दुईवटा किर्ते नागरिकता बनाएको होला, अरू केही गरेको होला, त्यही भएर डरले उसले सपोर्ट गर्दैछ क्या नराम्रो मान्छेको पक्षमा। झन् मिडियाले चाहिँ सरकारलाई प्रहरीलाई चाहिँ सहयोग गरेर चाहिँ होइन के हो छानबिन स्पष्ट गरेर भन्नुपर्ने ठाउँमा बिहान बिहानै सालै बुढीसँग सुत्नु नि गएर, त्यत्रो राम्री बुढी छ, बुढीलाई चाहिँ अर्काले अँगालो मारेर हिँडिरहेको हुन्छ, त्यो सुत्ने टाइममा चाहिँ आएर के अरे बिहान बिहानै दाँत पनि नमलिकन आएर मिडियामा आएर चाहिँ बताउनुहोस् गृहमन्त्रीजी किन पक्रिनु भयो समाचार छापेकै भरमा भन्छ महाशाले। समाचार छापेको भरमा होइन, समाचार लेख्यो भनेर होइन, दुईटा दुईटा नागरिकता त्यो पनि किर्ते गरेर बनायो भनेर चाहिँ मुद्दा कसैले हालेको थियो मान्छेले, त्यहीको आधारमा चाहिँ पक्रेको। पक्रेन भने पनि गनगन गर्ने, किन पक्रिनस् किन पक्रिनस् भने, अनि पक्रेपछि पनि किन पक्रिस्, यस्तै यस्तै महाशालेहरूले गर्दाखेरि देश उन्न नलागेको हो। साले वरिष्ठ पत्रकार यता भित्रको हुन्छ वरिष्ठ पत्रकार। पत्रकार भएर चाहिँ सपोर्ट गर्नु ठाउँ पर्ने ठाउँमा चाहिँ होइन, गलत गरेछ भने त सपोर्ट गर्ने होइन नि, तर आफ्नो काम गर्नु हुँदैन प्रहरीलाई यार। बिहान उज्यालो नभइकन चाहिँ आरामले बुढीसँग अँगालो मारेर सुत्नु नि, बुढीलाई चाहिँ दुनियाँले अँगालो उयो गरेर चाहिँ अँगालो मारेर आएको होला, आफू पत्र के अरे उयसमा आएर चाहिँ मासाले यस्तो यस्तोहरूले गर्दाखेरि चाहिँ देश बिग्रेको हो। काम पाउँदैन यार। एउटा होइन, मान्छेले गल्ती गरेको छ, मिडियाले होस् आफ्नै साथीले गल्ती गरे पनि जोगाउने होइन नि त। मिडियाकर्मी एक हुनुपर्छ, तर गलत गर्ने मिडियालाई चाहिँ यसले सही गर्यो भनेर चाहिँ आएर बिचमा आएर सपोर्ट गर्ने हो र? गलत गरेछ भने गलत गरेको छ भन्नुपर्छ नि, सही गरेको छ भने सही गरेको भन्नुपर्छ। यार अलिकति होइन, झन् मान्छेहरूले झन् ऋषि धमलाले त्यो खरो प्रश्न सोध्छ है, त्यो राम्रो मान्छे है भनेर चाहिँ इमेज बनाउने ठाउँमा चाहिँ गलत मान्छेको सपोर्ट गरेर चाहिँ किन पक्रिनु भयो, किन पक्रेको, छानबिन गर्नु पक्रेको नि, दुधवटा नागरिकता बनाउने हो र, त्यो पनि किर्ते गरेर साले गधा। अनि त्यस्तो मान्छेको सपोर्ट गर्छ यो, यसको त नाकमै के रिस उठ्छ म त नि यस्तो मान्छेहरू देखेँ नि यार। अलिकति हुन्छ नि यो गोरु नाखेलाई के भन्नु, यो के खालको लौका नाखे गोरु नाखे के हो यो? यसलाई चाहिँ के साह्रो छटपटी भएको क्या यो ऋषि धमलालाई, यो काजु मुलालाई के साह्रो उयो भएको, कैलाश सिरहियालाई पक्रियो भनेर यसको निन्द्रा हराम भएको छ। बिहान राति नै उठेर उहाँ त्यो रेडियोमा आएर बहस गरिरहेको छ, किन पक्रिनु भयो कार्यकक्षमा आएर समाचार छापेकै भरमा, सहकारीको समाचार छापेको भरमा किन पक्राउ गरेको भनेर भन्छ। महाशाले सहकारीको के अरे ठगीको मुख पेपरमा छापेको भरमा के अरे उसमा चाहिँ पक्रेको होइन, दोहोर दुईटा नागरिकता, किर्ते नागरिकता, किर्ते नागरिकता छापेको बनाएको भर भएर पनि त्यो पनि दुई दुईवटा बनाएको भएर चाहिँ मुद्दा परेर चाहिँ पक्राउ गरेको। कुरा बुझ्नु होइन, यत्रो वरिष्ठ पत्रकार भन्छ, रिपोर्टर्स क्लबको अध्यक्ष भन्छ, महासुली त्यति पनि ज्ञान छैन। यसको पनि छानबिन गर्नुपर्ने हो यो महाशालेको पनि। काठमाडौँ आउँदाखेरि 500 रुपियाँ चोरेर आएको भन्ने मान्छे होइन पहिले काठमाडौँ आउँदा बाउको गोजीबाट 500 रुपियाँ चोरेर आएको, अहिले यत्रो के अरे यसलाई पनि छानबिन गर्नुपर्ने हो। यसको पनि, यो पनि ठगै हो, यसले पनि कहाँ कहाँबाट घुस लिएको, विभिन्न राजनीतिक दलबाट लिएको होला नि त यसले पनि पैसा, त्यही कैलाश सिरोहियाबाटै लिएको होला यसले पैसा, सिरोही हो कि सिरोहियाबाट लिएको होला। नभए 500 रुपियाँ बोकेर आएको मान्छेको अहिले करोडौँको मालिक कसरी हुन्छ? नबुझिकन बोल्छ क्या, अलिकति बुझेर बोल्नु नि। अब त्यसलाई के अरे कार्यकक्षबाटै मात्रै होइन, ओछ्यानमा सुतेकै ठाउँबाट पनि पक्रेर लानुपर्छ यदि गलत रहेछ भने। आजभन्दा कति 2-3 वर्ष अगाडि होइन, रवि लामिछानेलाई पनि त आफ्नो कार्यकक्षबाटै पक्रेर लगेको थियो, ऊ पनि पत्रकारिता थियो, त्यो बेला पत्रकारितै थियो, पत्रकारिताकै काम गर्थ्यो, पत्रकारितै गरिरहेको थियो उसले पनि। त्यति बेला त तिमीहरू होइन खुच्ची मचाउने, अनि चौतर्फी विरोध भइरहेको छ। कहाँ भइरहेको छ? बाहिर आएर समाचार राम्रोसँग सुन, त्यो रेडियोमा र टिभीमा बसेर बोल्नेको मात्रै, अरूले लेखेको समाचार दर्शकहरूले जनताहरूले के भन्छ त्यो पनि सुन्नु। प्रशंसा मात्रै गरिरहेको छ सबैले, ठिक पाऱ्यो भनेछ, विरोध कसैले पनि गरेको छैन, आलोचना कसैले पनि गरेको छैन। नबुझिकन चाहिँ रेडियोमा आएर बिहानै मुखै नधुकिन दाँतै नबोलिकन आएर बोल्छ साले गोर लौका नाखे, अप्ठ्यारोमा फलेको फर्सी जस्तो छ नाक होइन। अलिकति वरिष्ठ पत्रकार भन्ने दुनियाँलाई काजु खाइ खाइ चाहिँ, अब त्यो कुरा त पुरानो कुरा हो होइन, काजु खाइ खाइ चाहिँ आफू चाहिँ दायाँ बायाँ गर्ने, अनि अर्कालाई के अरे कुनैलाई एउटा प्रहरीलाई आफ्नो काम गर्नु दिएन महाशाले, प्रहरीलाई आफ्नो काम गर्नु दिनुपर्छ। पत्रकारले त अझै सघाउनु पर्ने हो प्रहरीलाई। मिडिया हो एउटा कान्तिपुर मिडियामा चाहिँ के अरे प्रहरीले उसको सञ्चालकलाई अध्यक्षलाई पक्र्यो भन्दैमा अरू मिडियाहरू पनि त्यही गलत गलत मान्छेको पक्षमा लाग्ने हो। सहीलाई सही, गलतलाई गलत भन्नु पर्दैन। उनीहरूले पनि यसले पनि सायद केही गलत गरेको होला र पो, यसले पनि त्यस्तै मिडिया के अरे त्यस्तै दुईवटा किर्ते नागरिकता बनाएको होला, अरू केही गरेको होला, त्यही भएर डरले उसले सपोर्ट गर्दैछ क्या नराम्रो मान्छेको पक्षमा। झन् मिडियाले चाहिँ सरकारलाई प्रहरीलाई चाहिँ सहयोग गरेर चाहिँ होइन के हो छानबिन स्पष्ट गरेर भन्नुपर्ने ठाउँमा बिहान बिहानै सालै बुढीसँग सुत्नु नि गएर, त्यत्रो राम्री बुढी छ, बुढीलाई चाहिँ अर्काले अँगालो मारेर हिँडिरहेको हुन्छ, त्यो सुत्ने टाइममा चाहिँ आएर के अरे बिहान बिहानै दाँत पनि नमलिकन आएर मिडियामा आएर चाहिँ बताउनुहोस् गृहमन्त्रीजी किन पक्रिनु भयो समाचार छापेकै भरमा भन्छ महाशाले। समाचार छापेको भरमा होइन, समाचार लेख्यो भनेर होइन, दुईटा दुईटा नागरिकता त्यो पनि किर्ते गरेर बनायो भनेर चाहिँ मुद्दा कसैले हालेको थियो मान्छेले, त्यहीको आधारमा चाहिँ पक्रेको। पक्रेन भने पनि गनगन गर्ने, किन पक्रिनस् किन पक्रिनस् भने, अनि पक्रेपछि पनि किन पक्रिस्, यस्तै यस्तै मासालेहरूले गर्दाखेरि देश उम्न नलागेको हो। साले वरिष्ठ पत्रकार यता भुत्राको हुन्छ वरिष्ठ पत्रकार। पत्रकार भएर चाहिँ सपोर्ट गर्नु ठाउँ पर्ने ठाउँमा चाहिँ होइन, गलत गरेछ भने त सपोर्ट गर्ने होइन नि, तर आफ्नो काम गर्नु हुँदैन प्रहरीलाई यार। बिहान उज्यालो नभइकन चाहिँ आरामले बुढीसँग अँगालो मारेर सुत्नु नि। बुढीलाई चाहिँ दुनियाँले अँगालो उयो गरेर चाहिँ अँगालो मारेर आएको होला, आफू पत के अरे उयसमा आएर चाहिँ मासाले यस्तो यस्तोहरूले गर्दाखेरि चाहिँ देश बिग्रेको हो। काम पाउँदैन यार। एउटा होइन, मान्छेले गल्ती गरेको छ, मिडियाले होस् आफ्नै साथीले गल्ती गरे पनि जोगाउने होइन नि त। मिडियाकर्मी एक हुनुपर्छ, तर गलत गर्ने मिडियालाई चाहिँ यसले सही गर्यो भनेर चाहिँ आएर बिचमा आएर सपोर्ट गर्ने हो र? गलत गरेको छ नि गलत गरेको छ भन्नुपर्छ नि, सही गरेको छ भने सही गरेको भन्नुपर्छ। यार अलिकति होइन, झन् मान्छेहरूले झन् ऋषि धमलाले त्यो खरो प्रश्न सोध्छ है, त्यो राम्रो मान्छे भनेर चाहिँ इमेज बनाउने ठाउँमा चाहिँ गलत मान्छेको सपोर्ट गरेर चाहिँ किन पक्रिनु भयो, किन पक्रेको, छानबिन गर्नु पक्रेको नि, दुधबाट नागर त बनाउने हो र, त्यो पनि किर्ते गरेर। साले गधा। अनि त्यस्तो मान्छेको सपोर्ट गर्छ यो, यसको त नाकमै के रिस उठ्छ म त नि यस्तो मान्छेहरूदेखि नि यार। अलिकति हुन्छ नि,